स्वागत छ। आज हामी नेपाल लेखामान 33 NS 33 बारे अलिकति गहिरिएर कुरा गर्दैछौँ। यसले कम्पनीहरूले आफ्नो प्रति सेयर आम्दानी, त्यो अर्निङ्स पर सेयर वा EPS कसरी निकाल्छन्, कसरी देखाउँछन् भन्ने नियम बनाउँछ। यो लगानीकर्ताका लागि त निकै महत्त्वपूर्ण हुन्छ, होइन त?
एकदमै। यो मानकको खास उद्देश्य भनेकै लगानीकर्ता अनि बजार विश्लेषकहरूलाई सहयोग पुर्याउने हो नि। यसले के गर्छ भने EPS गणनामा एउटा युनिफर्मिटी, एकरूपता ल्याउँछ अनि त्यसले गर्दा हैन विभिन्न कम्पनीको वित्तीय कार्य सम्पादन तुलना गर्न वा एउटै कम्पनीको पनि फरक फरक समयको नतिजा हेर्न धेरै सजिलो हुन्छ। खासमा यसले त्यो EPS को हिसाब गर्दाखेरि प्रयोग हुने सेयर संख्या, डिनोमिनेटर भन्छौँ नि हामी, हो त्यसलाई कसरी निकाल्ने भन्ने कुरामा अलि बढी केन्द्रित गर्छ।
ए, अनि कुन कुन संस्थाहरूले चाहिँ यो स्ट्यान्डर्ड, यो मानक अनिवार्य रूपमा पालना गर्नुपर्छ त?
सामान्यतया जसको अर्डिनरी सेयर, मतलब साधारण सेयर वा पोटेन्सियल अर्डिनरी सेयर जस्तै त्यो पछि गएर साधारण सेयर बन्न सक्ने कन्भर्टिबल डिबेन्चर्स वा वारन्ट्सहरू हुन्छ नि, हो त्यस्तो सेयर चाहिँ पब्लिक मार्केटमा कारोबार हुन्छ वा कारोबारको लागि सूचीकरण गर्ने प्रोसेसमा छ, हो त्यस्ता सबै संस्थाहरूले यो पालना गर्नुपर्छ। यसमा ग्रुपको पेरेन्ट कम्पनीहरू पनि पर्छन्।
एउटा चाखलाग्दो कुरा सोधौँ है, यदि कम्पनीले कन्सोलिडेटेड र सेपरेट दुवै वित्तीय विवरण बनाउँछ भने नि त्यस्तो बेला के हुन्छ?
ए, त्यो पनि राम्रो प्रश्न। त्यस्तो अवस्थामा त्यो विस्तृत खुलासाहरू हुन्छ नि, डिस्क्लोजर्स, त्यो चाहिँ कन्सोलिडेटेड विवरणको आधारमा मात्रै दिए पुग्छ।
ए, कन्सोलिडेटेडमै भए पुग्यो।
हो, तर यदि सेपरेट विवरणको आधारमा पनि EPS देखाउने हो भने त्यो चाहिँ स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कममा मात्रै देखाउनु पर्छ, अन्त कतै होइन।
अच्छा, अब अलिकति शब्दावलीमा जाउँ है त। अर्डिनरी सेयर त सामान्य इक्विटी सेयर भइहाल्यो, हामीले बुझ्यौँ। तर पोटेन्सियल अर्डिनरी सेयरले ठ्याक्कै के जनाउँछ र यो किन महत्त्वपूर्ण छ होला?
पोटेन्सियल अर्डिनरी सेयर हैन, त्यो भनेको चाहिँ कस्तो भने भविष्यमा गएर अर्डिनरी सेयर बन्न सक्ने खालको फाइनेन्सियल इन्स्ट्रुमेन्ट वा कुनै सम्झौता हो क्या।
जस्तै?
जस्तै कर्मचारीलाई दिइएको सेयर अप्सनहरू, स्टक अप्सन्स भयो वा कन्भर्टेबल बन्ड्स, परिवर्तनीय ऋणपत्रहरू। यो किन महत्त्वपूर्ण छ भने यदि यी सबै पछि गएर साधारण सेयरमा परिणत भए भने त हैन हरेक सेयर धनीको भागमा पर्ने नाफा त घट्न सक्छ नि।
हो, यहीँनिर डाइल्युसनको कुरा आउँछ होला होइन? यो अलि सरल भाषामा भनिदिनुहोस् न, डाइल्युसन भनेको के हो?
पक्कै। ल यस्तो सोच्नुहोस् न, तपाईँसँग एउटा केकको टुक्रा छ। अब यदि थप मान्छे आएर त्यही केक बाँड्नु पर्यो भने तपाईँको भाग त सानो हुन्छ नि, हैन?
सानो हुन्छ।
हो, डाइल्युसनले सेयरको हकमा यस्तै संकेत गर्छ। जब पोटेन्सियल अर्डिनरी सेयर्सहरू अर्डिनरी सेयर्समा परिणत भयो भनेर मानिन्छ तब प्रति सेयर आम्दानी घट्छ वा प्रति सेयर नोक्सान बढ्छ भने हो त्यसलाई डाइल्युसन भनिन्छ।
ए,
अनि एन्टी डाइल्युसन चाहिँ ठिक उल्टो, जहाँ EPS बढ्छ वा घाटा घट्छ।
ठिक छ। मानकले त दुई किसिमको EPS निकाल्न भन्छ, बेसिक र डाइल्युटेड। पहिला बेसिक EPS को कुरा गरौँ न, यो कसरी हिसाब हुन्छ?
बेसिक EPS को लागि हामीले के गर्छौँ भने साधारण सेयर धनीलाई बाँडफाँड हुने नाफा वा नोक्सान, त्यो भयो न्युमिरेटर, त्यसलाई त्यो अवधिमा कायम रहेको भारित औसत साधारण सेयर संख्याले weighted average number of ordinary shares outstanding भन्छौँ, त्यसले भाग गर्छौँ, त्यो भयो डिनोमिनेटर।
भारित औसत।
हो, यो भारित औसतले चाहिँ के गर्छ भने अवधिभरि सेयर संख्यामा भएको थप घटलाई हैन समयको अनुपातमा एडजस्टमेन्ट गर्छ ताकि सही चित्र आओस्।
भारित औसत, ठिक छ। अनि डाइल्युटेड EPS नि, यसले के थप जानकारी दिन्छ होला बेसिकभन्दा फरक?
डिल्युटिभ EPSले बेसिक EPSकै जस्तो उद्देश्य राख्छ, तर यसले अलि भनौँ न खराब अवस्था, वर्स्ट केस सिनारियो जस्तो देखाउँछ।
ए, वर्स्ट केस?
हो, यसले ती सबै डिल्युटिभ पोटेन्सियल अर्डिनरी सेयर्सको असरलाई पनि हिसाबमा लिन्छ, मानौ कि ती सबै अर्डिनरी सेयर्समा परिणत भइसके।
ए।
हो, त्यसका लागि न्युमरेटर मतलब नाफा र डिनोमिनेटर सेयर संख्या दुवैलाई एडजस्टमेन्ट गर्नुपर्ने हुन सक्छ।
तर सबै पोटेन्सियल अर्डिनरी सेयर्सले EPS घटाउँछन् भन्ने त छैन होला नि, कतिले त बढाउँदा पनि होलान्।
छैन, एकदम सही कुरा। त्यही भएर त पोटेन्सियल अर्डिनरी सेयर्स डिल्युटिभ छन् कि छैनन् भनेर पहिला जाँच्नुपर्छ।
कसरी जाँच्ने त?
त्यसको लागि हामीले निरन्तर सञ्चालनबाट हुने प्रति सेयर आम्दानी, EPS from continuing अपरेसन्सलाई हेर्छौँ।
यदि त्यो पोटेन्सियल सेयरको रूपान्तरणले यो इपिएसलाई घटाउँछ वा नोक्सान बढाउँछ भने मात्र त्यो डिल्युटिभ मानिन्छ अनि मात्र डिल्युटिभ इपिएसको हिसाबमा समावेश गरिन्छ।
अनि घटाएन, उल्टै बढायो भने?
हो, यदि उल्टो असर गर्छ, अर्थात् इपिएस बढाउँछ, जसलाई एन्टी डाइल्युटिभ भनिन्छ, भने त्यसलाई चाहिँ डाइल्युटेड इपिएसको हिसाबमा समावेश गरिँदैन।
अच्छा, एन्टी डाइल्युटिभलाई चाहिँ छोडिदिने?
हो, त्यसलाई छोडिदिने।
अनि कम्पनीले यी इपिएस अङ्कहरूलाई आफ्नो वित्तीय विवरणमा, फाइनेन्सियल स्टेटमेन्टमा कसरी देखाउनु पर्छ? केही नियम छ?
छ नि। संस्थाले स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कममा बेसिक र डाइल्युटेड इपिएस दुवैलाई बराबर महत्व दिएर स्पष्टसँग देखाउनुपर्छ।
दुवैलाई बराबर महत्व?
हो, बराबर। अनि यदि कुनै व्यवसाय बन्द गरिएको छ, डिस्कन्टिन्युड अपरेसन भन्छ नि, हो, त्यसको इपिएस पनि छुट्टै देखाउनुपर्छ।
ए, त्यसको छुट्टै?
हो। साथै कसरी हिसाब गरियो भन्ने विस्तृत जानकारी, जस्तै न्युमेरेटर र डिनोमिनेटरको रकम के के हुन्, त्यसको रिकन्सिलिएसन अनि हिसाबमा नपरेका एन्टी डाइल्युटिभ सेयरहरूको विवरण पनि डिस्क्लोजर्समा दिनुपर्छ।
कहिलेकाहीँ कम्पनीले बोनस सेयर दिन्छ वा सेयर टुक्राउँछ, स्टक स्प्लिट गर्छ नि, त्यस्तो बेला इपिएसमा के असर पर्छ? पहिलेको इपिएस त फरक देखिने भयो।
एकदम राम्रो पोइन्ट। यस्तो अवस्थामा जहाँ कम्पनीको स्रोत रिसोर्सेस नबढिकन सेयर सङ्ख्या बढ्छ, त्यहाँ चाहिँ कम्पेरेबिलिटी, मतलब तुलना योग्यता कायम राख्न प्रस्तुत गरिएका सबै अवधिको बेसिक र डाइल्युटेड इपिएसलाई रेट्रोस्पेक्टिभली एडजस्ट गर्नुपर्छ।
ए, पुरानोलाई पनि मिलाउनु पर्यो।
हो, पुरानो रिपोर्ट गरिएको इपिएसलाई पनि अहिलेको नयाँ सेयर सङ्ख्या अनुसार एडजस्ट गरेर देखाउनुपर्छ। यसले गर्दा विगतको इपिएससँग अहिलेको तुलना गर्न सजिलो हुन्छ।
अनि यो संशोधित मानक, रिभाइज्ड स्ट्यान्डर्ड, कहिलेदेखि लागू हुँदैछ त?
यो जुलाई 16, 2025, नेपालीमा भन्दा श्रावण 1, 2082 हो, त्यो मिति वा त्यसपछि सुरु हुने वार्षिक अवधिहरूदेखि अनिवार्य रूपमा लागू हुनेछ।
ठिक छ। त्यसो भए मोटामोटी रूपमा भन्नुपर्दा एनएस 33ले इपिएसको गणना र प्रस्तुतिमा एकरूपता र पारदर्शिता ल्याएर लगानीकर्तालाई कम्पनीहरूको तुलना गर्न सजिलो बनाउने भयो। बेसिक इपिएसले अहिलेको यथार्थ देखाउँछ भने डाइल्युटेड इपिएसले भविष्यमा हुन सक्ने असरलाई समेटेर अलि सतर्क गराउँछ।
हो, बिल्कुल। र यो छलफलको अन्त्यमा एउटा प्रश्न मनमा आइरहेको छ। हामीले इपिएसको कुरा त गर्यौं, तर लगानीकर्ताहरूले कुनै कम्पनीको इपिएस हेर्दा के उनीहरू त्यो एउटा अङ्क मात्र हेर्छन् होला वा त्यस पछाडि लुकेको जटिलता, जस्तै त्यो नाफा कसरी निकालियो, के के लेखा नीति प्रयोग भयो वा ती पोटेन्सियल सेयर्सहरूको वास्तविक असर कस्तो छलाई पनि केलाउँछन् होला?
गहिरो प्रश्न।
के एउटा इपिएस अङ्कले सधैँ कम्पनीको सम्पूर्ण कथा भन्न सक्छ त? यो विचारणीय कुरा हो जस्तो लाग्छ मलाई।